म पुनः आसन ग्रहणलाई नै जोड्न गइरहेकी छु। भागवत भास्कर गुरुदेव श्री कमल नयन गौतमज्यूका प्रातः स्मरणीय पूज्य मातापिता बुवा श्री कृष्ण प्रसाद गौतमज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आमा श्री भगवती गौतमज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। ठुलो बुवाहरू, ठुली आमाहरू पनि पाल्नु भएको छ, कृपया उहाँहरूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गुप्तेश्वर गुफा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु श्री विष्णु प्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक गरेकी छु। पोखरा 9 चिप्लेढुङ्गा निवासी श्री महेन्द्र मन्जु पौडेलज्यूबाट यो महायज्ञमा रु 7055 रुपियाँ प्राप्त भएको छ। उहाँहरूले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर रामघाट गीता मन्दिर निवासी श्री माता दयानन्द गिरीज्यूबाट पनि यो महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्यको दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 छोरेपाटन निवासी श्री कृष्ण कुमारी छेत्रीज्यूबाट पनि यो महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्रले सम्मान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
हरिओम।
त्यसै गरेर पोखरा 17 स्थित आयुर्वेद पथबाट नगद रु 21,265 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँहरूलाई पनि भजन कीर्तन मण्डलीले स्वागत गर्दै अगाडि ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा दाताका रूपमा सहभागी भएर पोखरा 22 पुम्दीकोटमा अवस्थित होटल डम्मरू प्रालीका तर्फबाट 2,61,111 रुपियाँ उहाँहरूले दान प्रदान गर्नुभएको छ। पुनित कार्यका लागि सम्मान पत्रद्वारा सम्मानित गरिँदैछ। ताली बजाएर सम्मान प्रदान गर्नुहुनेछ, यहाँहरूले साथ दिनुहुनेछ। धन्यवाद। जय होस्। आभार अर्पण गर्दछौँ यहाँहरूमा। होटल डम्मरू प्रालीका तर्फबाट यो दान राशि सहयोग प्राप्त भएको छ 2,61,000 रुपियाँ। आभार अर्पण गरौँ। जय जय होस्। सुख शान्ति समृद्धिको कामना गर्दछौँ। हाम्रो माझमा परोपकार ज्येष्ठ नागरिक मिलन केन्द्र पोखरा 15 लक्ष्मीनारायण मन्दिर परिसरदेखि ज्येष्ठ नागरिक बुवा आमाहरूको उपस्थिति रहेको छ, जसको नेतृत्व गर्दै हाम्रो वयोवृद्ध बुबा हेडम्बराज पराजुलीज्यू सहितको ज्येष्ठ नागरिक समूह यज्ञ परिसरमा सहभागी हुनुभएको छ। एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गर्दछौँ। सम्पूर्ण समितिका पदाधिकारीहरू, भर्खरै निवृत्त हुनुभएका अध्यक्ष बुवा लगायत ज्येष्ठ नागरिक बुवा आमाहरूलाई स्वागत गर्दछौँ। यसै गरी राष्ट्रिय परोपकार महासङ्घ नेपाल जिल्ला कार्य समिति कास्कीका सदस्य आदरणीय भेषराज पौडेलज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। भने सनत बुवाको पनि उपस्थिति रहेको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपालको सक्रिय सदस्य हुनुहुन्छ आदरणीय सनत राज लामिछाने बुवालाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। धन्यवाद, जय होस्। र आज मेरो आदरणीय माताश्री पिताश्रीको उपस्थिति रहेको छ। बुवा आमालाई पनि आसन ग्रहणका लागि अहिले निवेदन भइसकेको छ, आसन ग्रहणका लागि निवेदन गर्दछु। भने ठुली आमाहरू, दाईहरू मैले धेरै देखेको छु। आज हाम्रो परिवार पनि यहाँ उपस्थिति हुनुभएको छ धेरैजना। उहाँहरू सबैलाई आसन ग्रहणका लागि म निवेदन गर्दछु। जहाँ हुनुहुन्छ कृपया सबैलाई स्वागत गर्दै यहाँहरूको साथ सहयोगका निमित्त आभार अर्पण गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा दानदाताका रूपमा यज्ञ परिसरमा सरिक हुनुभएको छ हरिकृष्ण बरालजी, पोखरा 22 ठुला स्वारादेखि हुनुहुन्छ। महायज्ञको पूर्ण सफलताको कामना गर्दै उहाँले पहिलो यज्ञमा पनि दान प्रदान गर्नुभएको थियो 1,03,108 रुपियाँ 2073 सालमा। भने यस यज्ञमा पनि सहभागी भएर उहाँले दान प्रदान गर्नुभएको छ 1,25,000 रुपियाँ गरी उहाँको दान राशि 2,28,108 रुपियाँ पुगेको छ। एकपटक जोरदार तालीद्वारा धन्यवाद आभार अर्पण।
गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै सम्मान ग्रहणका लागि यहाँलाई आमन्त्रण गर्दछौँ। पाल्नुहोला। आदरणीय दानदाता हरिकृष्ण बराल परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। जय जय होस्।
त्यसै गरेर हामीमाझ श्री रमन पौडेलज्यूको पनि उपस्थिति भइसकेको छ। स्वर्गीय श्री हजुरबुवा मोती प्रसाद उपाध्याय पौडेलको पुण्य स्मृति एवं समस्त पितृहरूको उद्धार र हजुरआमा श्री भगीरथी उपाध्याय पौडेल र बुवा श्री रामप्रसाद शर्मा पौडेल तथा माता श्री दुर्गादेवी पौडेलको सम्झनामा एवं कान्छो भाइ रबिन पौडेल सहित दुवै दिदी भिनाजु र भान्जा भान्जी श्रीमती श्री सौजना पौडेल र छोरी सौरभी पौडेलको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै आदिखोला गाउँपालिका वार्ड नम्बर 4 कमेरे स्याङ्जा निवासी रमन पौडेलको तर्फबाट रु 2,25,000 रुपियाँ यस महायज्ञमा प्राप्त भएको छ। यो उहाँको दान रकमको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै पुप्तीकोट कोट विकास समिति उहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। 17 बिरौटा स्थित रहेको जनजागरण आमा समूह आइसक्नु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। उहाँहरूले यो पुनित कार्यको लागि रु 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। हामी यो जनजागरण आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूले गरेको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई भजन कीर्तन मण्डलीले स्वागतका साथ अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सूचना, सूचना, म एउटा सूचना पढ्न गइरहेकी छु। हाम्रो प्रभास सुवेदीज्यूको आइफोन मोबाइल हराएको छ। बाहिर त्यो मोबाइलको बाहिर लेखिएको छ एलिना भनेर लेखिएको छ। मोबाइल नम्बर 9846257552 रुपियाँ। कृपया कोही साथीहरूले प्राप्त गर्नुभएको छ भने मञ्चमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रभास सुवेदीज्यूको मोबाइल हराएको छ, कसैले प्राप्त गर्नुभएको छ भने स्टेजमा ल्याइदिनु हुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 5 पर्स्याङ स्थित सहनशील महिला समूहबाट पनि हाम्रो यो पुनित कार्यमा रु 12,905 रुपियाँ प्राप्त भएको छ। यो संस्थाले पुर्याएको योगदानको उच्च कदर गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 15 स्थित श्री ज्येष्ठ नागरिक मिलन केन्द्रबाट पनि यो पुनित कार्यमा रु 11,785 रुपियाँ प्राप्त भएको छ। यो पुनित कार्यमा सहयोग पुर्याए बापत यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 33 भरत पोखरी निवासी श्री भेषराज पौडेलज्यूबाट पनि रु 5005 रुपियाँ हामीलाई नगद प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री राधा पोखरेलज्यूले स्वर्गीय बुवा छायादत्त पोखरेल, आमा खेममाया पोखरेल, स्वर्गीय बाबा लेखनाथ पौडेलको स्मृतिमा छोरा हेमप्रसाद पोखरेल, श्रीमती राधा पोखरेल सहयोगको पनि उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 आयुर्वेद पथ बिरौटामा रहेको विकासशील महिला समूह पनि हाम्रो यो प्राङ्गणमा आइसक्नु भएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै उहाँले हामीलाई प्रदान गर्नुभएको छ रु 12,837 रुपियाँ छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। आमा समूह पनि हाम्रो यो प्राङ्गणमा आइसक्नु भएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। उहाँहरूले हाम्रो यो पुनित कार्यमा रु 10,160 रुपियाँ प्रदान गर्नुभएको छ। यो संस्थाले पुर्याएको योगदानको हामी उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री कुलबहादुर दियाली सुनारज्यूले पनि हाम्रो यो महायज्ञमा विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्नका निम्ति रु 31,105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो योगदानको हामी उच्च मूल्याङ्कन गर्दै उहाँलाई भजन मण्डली सहितले स्वागत गर्दै अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँले गरेको यो योगदानको हामी उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ।
जय हो। हरे राम शिव शङ्कर भोला, हरे शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो चोला।
हरि बोल, जय हो, हर हर महादेव।
55 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया भजन मण्डलीले उहाँलाई स्वागत गर्दै अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी स्वर्गीय पति तुलसी बरालको स्मृतिमा पोखरा 22 लुकुनसहारा निवासी श्री प्रभा बरालज्यूबाट पनि यस महायज्ञमा 30,110 रुपियाँ प्राप्त भएको छ। प्रभा बरालज्यूको सपरिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले पुर्याउनु भएको यो उच्च सहयोगको उच्च मूल्याङ्कन सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर कास्कीकोट रातामाटा स्थित श्री मोती देवी तिमिल्सिनाज्यूबाट पनि रु 5005 रुपियाँ यस पुनित कार्यमा प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 15 निवासी श्री गौतम परियारज्यूबाट पनि यस महान कार्यमा रु 11,115 प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामीले उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 4 गैरापाटन निवासी श्री गोमा कोइरालाज्यूबाट पनि यो महायज्ञमा 6,150 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री दिल कुमारी शर्माज्यूबाट पनि यो पुनित कार्यमा रु 5135 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पोखरा 22 धारापानी स्थित नवज्योति आमा समूहबाट पनि यस महायज्ञमा रु 10,050 रुपियाँ प्राप्त भएको छ। यो समूहले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया यो आमा समूहको अध्यक्ष स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 21 रामदी स्थित लाली गुराँस आमा समूहबाट पनि यो महायज्ञमा रु 10,005 रुपियाँ प्राप्त भएको छ। संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस झापा पौडेलको स्मृतिमा पोखरा 17 बिरौटा स्थित श्री सुमित्रा पौडेलज्यूबाट नगद रु 5005 रुपियाँ प्राप्त भएको छ। सुमित्रा पौडेलज्यूको सपरिवारमा सुख शान्तिको कामना गर्दै यो सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 15 ढुङ्गे साउ स्थित श्री कृष्ण प्रसाद भगवती गौतमबाट यस महायज्ञमा रु 10,105 रुपियाँ प्राप्त भएको छ। उहाँको परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्रले सम्मान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री नसिब सिंह ठकुरी ज्यूबाट पनि रु 5555 रुपियाँ प्राप्त भएको छ। उहाँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 25 मिलन चोक निवासी श्री मुक्तिनाथ हरिकला पौडेलज्यूबाट पनि यस महायज्ञमा 15,555 रुपियाँ।
प्रदान गर्नुभएको छ। उहाँलाई पनि भजन कीर्तन सहित अगाडि स्टेजमा स्वागत गरेर ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँले पुर्याउनु भएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 तिलाहार स्थित श्री तिलाहार आमा समूहबाट नगद रु 10,105 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। यो आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो आमा समूहले पुर्याउनु भएको यो योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति तिलाहार आमा समूहलाई हामी अध्यक्षज्यूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर मादी 7 निवासी श्री बसन्त सापकोटाज्यूबाट पनि यस महायज्ञमा रु 5105 रुपियाँ प्राप्त भएको छ। बसन्त सापकोटाज्यूको परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँलाई पनि स्टेजमा हामी आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 13 आर्वा निवासी श्री उत्तर कुमारी सुनारज्यूबाट पनि यस महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उत्तर कुमारी सुनारज्यूको परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 देउराली स्वारा निवासी श्री खडानन्द बरालज्यूबाट पनि यस महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको परिवारमा पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 कुडारी निवासी श्री गङ्गादेवी बरालज्यूबाट पनि यो पुनित कार्यमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। आज हाम्रा दानवीरहरूको घुइँचो लागिरहेको छ, त्यसकारण मैले यो सम्मान पत्र पनि एकदम छिटो छिटो पढ्ने क्रमलाई जारी गरिरहेकी छु। त्यसै गरेर पोखरा 22 ठुलास्वारा निवासी श्री डम्बर कुमारी बरालज्यूबाट पनि यो महायज्ञमा अधुरो कार्य सम्पन्न गर्नको निम्ति रु 5505 रुपियाँ प्राप्त भएको छ। हामी सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर देउराली स्वारा तिलाहार स्थित श्री देउराली स्वारा आमा समूहबाट पनि यस महायज्ञमा रु 11,155 रुपियाँ प्राप्त भएको छ। यो आमा समूहको उत्तरोत्तर प्रगति सम्मान कार्यलाई नै जोड्न गइरहेकी छु। पोखरा 22 तल्ला गाउँ स्थित श्री तल्ला गाउँ आमा समूहबाट पनि यो अधुरो कार्य सम्पन्न गर्नको निम्ति रु 15,555 रुपियाँ प्राप्त भएको छ। यो आमा समूहको उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरूले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर फेदीखोला 4 आरुखर्क निवासी श्री खेमकुमारी पौडेलज्यूबाट पनि यो महायज्ञमा रु 5100 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी अगाडि निमन्त्रणा गर्न चाहन्छौँ। त्यसै गरेर पोखरा 11 रानीपौवा निवासी श्री रुबिना श्रेष्ठज्यूबाट पनि नगद रु 5055 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 22 ठुला स्वारा स्थित श्री कालिका आमा समूहबाट पनि हाम्रो यो अधुरो कार्य सम्पन्नका निम्ति रु 11,105 रुपियाँ प्रदान गर्नुभएको छ। श्री कालिका आमा समूहलाई पुम्दीकोट कोट विकास समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। कालिका आमा समूह आज हाम्रो भोजन व्यवस्थापनमा पनि खटिनु भएको छ। कालिका आमा समूहले पुर्याउनु भएको यो योगदानको हामी उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। त्यसै गरेर पोखरा 24 बासकोट स्थित श्री हिन्दू जागरण नेपालबाट पनि नगद रु 5555 रुपियाँ प्राप्त भएको छ। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो संस्थाले पुर्याउनु भएको योगदानको हामीले उच्च मूल्याङ्कन गर्दै यहाँ पाल्नु भएको छ अध्यक्ष श्री शिवहरि गौतमज्यू, पोखरा 24 बाँसकोटबाट हामी समस्त यो संस्थामा आबद्ध समस्त परिवारको उत्तरोत्तर प्रगतिको स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 14 निवासी श्री सुशीला रेग्मी उपाध्यायज्यूबाट पनि हाम्रो यस महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 16 स्थित श्री राष्ट्रिय परोपकार महासङ्घ नेपाल वडा नारी इकाइबाट हामीलाई नगद रु 8230 रुपियाँ प्राप्त भएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल वडा नारी इकाइ समितिलाई हाम्रो यस पुम्दीकोट कोट विकास समिति यहाँले गर्नुभएको योगदानको हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ र साथै उत्तरोत्तर प्रगति, यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरेर पोखरा 22 पातले स्थित फेवा आमा समूहबाट पनि आज हामीलाई रु 10,005 रुपियाँ प्राप्त भएको छ। फेवा आमा समूहलाई हृदयदेखि नै हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित यो समूहले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पुतली बजार स्याङ्जा निवासी श्री शिवप्रसाद तिमिल्सिनाज्यूबाट पनि यो महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 9 चिप्लेढुङ्गा निवासी श्री महेन्द्र मन्जु पौडेलज्यूबाट पनि रु 7055 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। कृपया उहाँलाई पनि यो स्टेजमा आएर यो आफ्नो सम्मान पत्र ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 22 लुकुनस्वारा निवासी श्री नवराज बरालज्यूबाट यो पुम्दीकोट कोट विकास समितिलाई पुम्दीकोटमा निर्माणाधीन महादेव मूर्तिको सम्पन्न कार्यको निम्ति रु 50,155 रुपियाँ प्राप्त भएको छ। उहाँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै बाजा गाजा सहित उहाँलाई चाहिँ स्टेजमा ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। स्वर्गीय पिता माता वज्रमोहन बराल तथा तुलसी बरालको स्मृतिमा छोरा बुहारी नवराज बराल, लक्ष्मी देवी बराल, नाति बुहारी शिवराम बराल र आरती सिगदेल बराल, नातिनीहरू पार्वती पौडेल बराल, सबिना बराल, सुरक्षा बराल, पलातिनी प्रकृति पौडेल, प्रतीक पौडेल, आविष्कार बराल तथा सम्पूर्ण बरालको तर्फबाट रु 50,155 रुपियाँ प्राप्त भएको छ। यो बराल परिवारको उत्तरोत्तर प्रगतिको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया उहाँहरूलाई बाजा गाजा सहित अगाडि ल्याई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मानको कार्यक्रमलाई म फेरि पुनः जोड्ने बाचाका साथ अहिलेलाई भने
हुनुहुन्छ आदरणीय रमण पौडेलज्यू, उहाँले यस पुनित कार्यमा दान सहयोग प्रदान गर्नुभएको छ 2,25,000 रुपियाँ। एकपल्ट जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। रमण पौडेलज्यूलाई आभार अर्पण गर्दै उहाँको पिताश्रीलाई सभापतिको आसन ग्रहणका लागि म निवेदन पनि गर्दछु। माताश्री पनि सँगै हुनुहुन्छ, एकपल्ट तालीले सम्मान प्रदान गरौँ। आदिखोला स्याङ्जादेखि सहभागी हुँदै कमेरे स्याङ्जाबाट सहभागी भएर 2,25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ रमणजी र यहाँको परिवारमा हामी सुख शान्ति समृद्धिको कामना गर्दछौँ। जय जय होस्। स्वर्गीय श्री हजुरबुबा मोतीप्रसाद उपाध्याय पौडेलको पुण्य स्मृतिमा एवं समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै हजुरआमा श्री भागीरथी उपाध्याय पौडेल, बुबा श्री रामप्रसाद शर्मा पौडेल, माता श्री दुर्गादेवी पौडेलको सम्मानमा कान्छो भाइ रविन पौडेल सहित दुवै दिदी भिनाजु भान्जा भान्जी श्रीमती श्री सौजना पौडेल, छोरी सौरभी पौडेल लगायत सबैको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै आदिखोला कमेरी निवासी हुनुहुन्छ। स्याङ्जादेखि सहभागी भएर रमण पौडेलज्यूले दान सहयोग प्रदान गर्नुभएको छ यो 2,25,000 रुपियाँ। धन्यवाद। फेरि पनि एकपटक सबैले ताली बजाएर आभार अर्पण गरौँ दाताहरूलाई। स्वयं हजुरहरू पनि दानदाता हुनुहुन्छ, आफू आफूलाई एकपटक सबैले ताली बजाएर आभार अर्पण गर्नुहोला। जय होस्। जहाँ हुनुहुन्छ त्यहीँ नाचेर एकपटक साथ दिनुहोला। सबै भक्तहरूलाई दाताहरूलाई निवेदन गर्दछौँ है। ल त अगाडि नै नाच्नुहोला, पुण्यार्जन गरौँ। हरे राम रक्षा गर राम, हरे रक्षा गर राम, दान दिने दातालाई रक्षा गर।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
जय शम्भो। हरि बोल,
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
साम्ब सदा शिवजीको सबैले हात माथि गरेर जयकार लाउँ त है। उमामहेश्वर भगवानको, आज की आनन्दको, वैदिक सत्य सनातन धर्मको, हर हर महादेव। भगवान शिवमा समर्पित हुने हो। सबैले हात माथि उठाउने है। हर हर महादेव, हर हर महादेव। जय जय होस्। जहाँ हुनुहुन्छ मिलेर वैकुण्ठ हरे जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरि बोल।
बोले श्याम सुन्दर भगवानको जय हो। ल त मिलेर बस्दै गरौँ। सबैलाई हामी अनुरोध गर्दछौँ। यहाँहरूको उपस्थिति, साथ, सहयोग र सद्भाव सत्कार्यमा रहेको छ। दानवीर दाताहरूको नाम उद्घोष भइरहेको छ। आफ्नो नाम सुनिसकेपछि प्रतिनिधिका रूपमा मञ्चमा सहभागी भइदिनु होला अनुरोध गर्दछु।
का साथ आयोजना गरिएको शिव महापुराण धार्मिक पर्यटन महोत्सव 2079 मा पाल्नुहुने संयुक्त भक्तजनहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई पुप्तीकोट कोट विकास समिति हार्दिक स्वागत गर्दछ। र हामीलाई सहयोग रकम प्राप्त हुने क्रममा अब पोखरा महानगरपालिका निवासी श्री बडीलाल अम्बिका मल्लज्यूबाट नगद रु 2,25,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। कृपया उहाँहरूलाई बाजागाजा सहित सम्मान गरेर अगाडि मञ्चमा ल्याइदिनु हुनका निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 22 लुकुनस्वारा निवासी श्री नवराज बरालज्यूबाट पनि रु 50,150 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। कृपया उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरेर पोखरा 22 बिरौटा निवासी श्री लालु प्रसाद पौडेलज्यूबाट पनि हाम्रो यो महायज्ञमा रु 25,000 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँलाई पनि भजन मण्डलीले भजन बजाएर स्वागत गर्दै स्टेजमा ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर हामीलाई पोखरा 25 म्यादी स्थित श्री निक्की मल्टी पर्पोजबाट नगद रु 11,111 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री ज्ञानबहादुर छेत्रीज्यूबाट पनि हामीलाई 11,005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सपरिवारमा सुख शान्ति दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा स्थित श्री अन्नपूर्ण आमा समूहबाट पनि हाम्रो यस महायज्ञमा रु 5,105 उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया धारा पौडेलज्यूबाट यस महायज्ञमा रु 5,556 रुपियाँ प्राप्त भएको छ। उहाँ लगायत उहाँको सपरिवारमा सुख शान्तिको कामना गर्दै उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। प्राप्त हुने क्रममा म फेरि सम्मान पत्रलाई जोड्नेछु भन्दै अहिलेलाई भने फेरि पुनः मैले नवराज बरालज्यू, पोखरा 22 लुकुनस्वारा निवासी नवराज बरालज्यूलाई स्टेजमा आएर यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नवराज बरालज्यू एकातिर रकम सहयोग गर्नुभएको छ भने अर्कोतिर हामीलाई यो कार्य सम्पन्नका निम्ति हरेक क्षेत्रबाट सहयोग गर्नुभएको छ। नवराज बरालज्यूप्रति हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। पुनः यो सम्मान पत्र प्राप्त सँगसँगै पुनः म सम्मान पत्रलाई जोड्नेछु। अहिलेलाई भने सम्पूर्ण दानवीरहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद आदरणीय सहयोगी दानवीर दाताहरू सबैमा। सम्म हाम्रो माझमा सभानायकका रूपमा हुनुहुन्थ्यो, सभाध्यक्षको रूपमा आदिखोला 4 कमेरे स्याङ्जा निवासी आदरणीय श्री रमण पौडेल र उहाँहरूको परिवार बुबाआमा उहाँहरूलाई हामी धन्यवाद आभार अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै सम्मान पत्र ग्रहणका लागि निवेदन गर्दछौँ। रमणजी र बुवाआमालाई उहाँहरूले 2,25,000 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। जय जय होस्, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। धन्यवाद।
रे जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। हरि बोल। ए देख्ने आँखा छेक्यो नि जालाले नगए नि, ए लैहाल्छ कालले, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। छेक्यो नि जालाले नगए नि, ए लैहाल्छ कालले, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, लौ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। जय हो, जय हो। ए आँखा लोभी मन पापी किन धर्म छोडी, एको बाटो नहिन, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। मन पापी किन धर्म छोडी, एको बाटो नहिन, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, ए हरि नाम जपन पार तरिन्छ, ए हरि नाम जपन पार तरिन्छ।
जय जय होस्। धन्यवाद यहाँहरूलाई, सुख शान्ति समृद्धिको कामना गर्दछौँ। आभार अर्पण गरेँ। अहिले हाम्रो माझमा दाताका रूपमा यज्ञ परिसरमा सहभागी हुनुभएको छ श्री वडीलाल अम्बिका मल्ल परिवार। उहाँहरूलाई हामी स्वागत गर्दै आसन ग्रहणका निमित्त निवेदन गर्दछौँ। उहाँहरूद्वारा यज्ञमा यज्ञको सफलताको कामना गर्दै 2,25,000 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। धन्यवाद। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोडौँ। परमात्माका लीलाहरू, भगवानका गुणानुवादहरू, सानो रोचक झाँकी कथा प्रसङ्ग छ। धैर्य धारण गरेर मिलेर बस्दै गर्नुहोला। सबैलाई अनुरोध गर्दछौँ। सम्मानको क्रमलाई जोड्दै जानेछौँ, यहाँहरू सहभागी हुँदै रहनुहोला। सबैलाई अपिल गर्दछु। जोरदार तालीले स्वागत गरौँ। आसन ग्रहणका लागि निवेदन गर्दछौँ। धार्मिक व्यक्तित्व हुनुहुन्छ हाम्रो चन्द्रकान्त बुवा, जसरी खट्नु भएको छ, लाग्नु भएको छ सराङकोटका लागि, त्यसरी नै हाम्रो प्रेमबहादुर जेसेजी हाम्रो यस क्षेत्रका धार्मिक दुईटा रथका पाङ्ग्रा हुनुहुन्छ। उहाँहरूलाई मैले यसरी भन्ने गरेको छु, चन्द्रकान्तजी र हाम्रो प्रेमबहादुर जेसेजी।
विष्णुमाया बराल, नातिनीहरू हरिप्रसाद बराल, गुरुप्रसाद पौडेल र पुण्यप्रसाद बराल ज्यूबाट यस महायज्ञमा रु 50,125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान छ। कृपया पोखरा 22 निवासी श्री विष्णु माया बरालज्यूलाई बाजागाजा सहित अगाडि स्टेजमा ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 17 बालोदय मार्ग स्थित रहनुभएका श्री कृष्ण कुमारी ढकालज्यूबाट यस महायज्ञमा रु 5511 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 22 बुद्धदेव टोल स्थित श्री सीतादेवी घिमिरेज्यूबाट रु 5055 रुपियाँ यो महान कार्यमा प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सम्मानकै क्रममा पोखरा 32 सानोधारी निवासी पोखरा 32 सानोधारी स्थित श्री एकजुट मिलन आमा समूहबाट पनि यस महायज्ञमा 6555 रुपियाँ प्रदान गर्नुभएको छ। यो संस्थाले पुर्याएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रित। श्री भद्रकाली दिदीबहिनी समूहबाट पनि हामीलाई 15,155 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। यो भद्रकाली दिदीबहिनी समूहले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र कीर्तन मण्डलीले अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर अन्नपूर्ण 2 भदौरे निवासी श्री गङ्गाराम शिव सम्झना पौडेलज्यूबाट पनि यो महायज्ञलाई रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको परिवारको सुस्वास्थ्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 काउलेपानी निवासी श्री जितबहादुर परियारज्यूबाट रु 5005 रुपियाँ हामीलाई नगद प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सपरिवारको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 तल्ला गाउँ निवासी श्री ढुन्डीराज बरालज्यूबाट पनि हाम्रो यस महायज्ञमा रु 10,100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको हामी उच्च मूल्याङ्कन गर्दै उहाँको परिवारको सुस्वास्थ्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया ढुन्डीराज बरालज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर स्वर्गीय पति खडानन्द बरालको स्मृतिमा श्रीमती उजेली बरालज्यूबाट हाम्रो यो महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। पोखरा 22 तिलाहार निवासी श्री उजेली बरालज्यूको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति म उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर पोखरा 22 तिलाहार निवासी श्री मुक्तिराम बरालज्यूबाट हाम्रो यस महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रले सम्मान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ।
धन्यवाद। जय होस्। सहयोगी दानदाताहरू सबैमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। जय जय होस्। सम्पूर्ण उपस्थित महानुभावहरू, भक्तिमयी आमा दिदीबहिनीहरू, बुवाहरू, दाजुभाइहरू कृपया मिलेर बसेर सबैले साथ दिनुहुनेछ। सबैलाई हामी अनुरोध गर्दछौँ। यहाँहरूको दान सहयोगका निमित्त आभार अर्पण गर्दछौँ। संस्थागत रूपमा प्रतिनिधिका रूपमा सहभागी भइदिनुहुनेछ, हामी यहाँहरूलाई अपिल पनि गर्दछौँ। जय होस्। मैले देखिरहेको छु हामीहरूको संस्था राष्ट्रिय परोपकार महासङ्घ नेपाल जिल्ला कार्य समिति कास्कीका अध्यक्ष आदरणीय लिलीरामज्यूको उपस्थिति रहेको छ। यसै गरी परोपकार नगरस्तरीय नारी समितिको अध्यक्ष रेणु थापाज्यू लगायत हाम्रो परोपकार समूहका सम्पूर्ण समूहलाई स्वागत गर्दछौँ। यहाँहरूको साथ र सहयोगका लागि धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। 26 नम्बरदेखि पनि हाम्रा परोपकार परिवार भक्तहरूको उपस्थिति पाएको छु, उहाँहरूलाई पनि स्वागत गर्दछु। धन्यवाद, जय होस्, आभार अर्पण गरेँ। मिलेर बस्दै गर्नुहोला, सबैलाई आग्रह गर्दछु। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोड्छौँ। एउटा रोचक झाँकी कथा प्रसङ्ग, मोहिनी चरित्र छ, भगवान शिवको उपाख्यान, त्यसपछि फेरि सम्मानका क्रमलाई जोड्ने नै छौँ। धैर्य धारण गर्नुहोला।
जनहरूलाई हार्दिक स्वागत गर्दै फेरि म सम्मानको कार्यक्रमलाई अगाडि जोड्न गइरहेकी छु। पोखरा 5 मालेपाटन स्थित श्री एकलधारा आमा समूहबाट यस महायज्ञमा रु 10,025 रुपियाँ प्रदान भएको छ। हामीले यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै श्री एकलधारा आमा समूहप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 पातले निवासी श्री रमादेवी बरालज्यूबाट रु 5055 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 मा रहनुभएका श्री विष्णुमाया बरालज्यूबाट नगद रु 50,125 रुपियाँ हाम्रो यो अधुरो शिवमूर्ति निर्माण कार्यलाई सम्पन्न गर्नको निम्ति प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको सपरिवारको सुस्वास्थ्यको कामना सहित उहाँलाई भजन कीर्तन बाजागाजाले अगाडि ल्याइदिनु हुन हामी अनुरोध गर्दै यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 लुकुनस्वारा निवासी श्री नवराज बराल, मैले पटक पटक भनिरहेकी छु यो नाम, र नवराज बरालज्यूबाट पनि रु 50,155 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। उहाँलाई पनि हामी सम्मान पत्रको निम्ति यस स्टेजमा निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 11 प्रगति टोलमा रहेको श्री नवदुर्गा आमा समूहबाट पनि हाम्रो यस महायज्ञमा 25,005 रुपियाँ प्राप्त भएको छ। श्री नवदुर्गा आमा समूहलाई हामी हृदयदेखि नै आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। यो समूहले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 छोरेपाटन निवासी श्रीलाल सुवेदीज्यूबाट पनि हामीलाई 5055 रुपियाँ प्राप्त भएको छ। यहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत यहाँको परिवारको सुस्वास्थ्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया यो सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 12 निवासी सरिता रायमाझीज्यूको यो प्रमाणपत्र सच्याउनु पर्ने हुनाले मैले अधुरो पढेँ यहाँ। त्यसै गरेर पोखरा 11 रानीपौवा निवासी श्री सङ्गीता रेग्मी सुवेदीज्यूबाट पनि हाम्रो यो महायज्ञमा रु 5055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी अगाडि निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 27 निवासी श्री लक्ष्यबहादुर खत्रीज्यूबाट पनि हाम्रो यो महायज्ञमा रु 5155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र ग्रहणका निम्ति हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया यो सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सम्मान क्रमलाई नै मैले जोडिरहेकी छु। पोखरा 17 दामोदर कुना स्थित श्री समाजसेवी महिला समूहबाट हाम्रो यो महायज्ञमा रु 11,215 रुपियाँ प्रदान गर्नुभएको छ। यो समूहले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षज्यूलाई सम्मान ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। समाजसेवी महिला समूह। त्यसै गरेर पोखरा 22 कोदी निवासी श्री हरिप्रसाद बरालज्यूबाट पनि यस महायज्ञमा रु 5555 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै हरिप्रसाद बराल लगायत उहाँको सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी हरिप्रसाद बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 20 भलाम स्थित श्री शिव मन्दिर आमा समूहले पनि हाम्रो यस अधुरो कार्य सम्पन्न गर्नको निम्ति रु 10,505 रुपियाँ प्रदान गर्नुभएको छ। शिव मन्दिर आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना सहित यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो संस्थाले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले यो सम्मान पत्र प्रदान गरेका छौँ। कृपया सम्मान पत्रको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 27 ढुङ्गेसाउ स्थित श्री स्वावलम्बी आमा समूहबाट पनि रु 5555 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। श्री स्वावलम्बी आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो समूहले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले यो सम्मान पत्र प्रदान गरेका छौँ। श्री स्वावलम्बी आमा समूहका प्रतिनिधिज्यूलाई मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। निवासी मैया रायमाझीले स्वर्गीय सरिता रायमाझीको स्मृतिमा रु 5155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मैया रायमाझीको सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो प्रमाणपत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 तल्ला गाउँ निवासी श्री हिरा बरालज्यूबाट हामीलाई रु 5005 रुपियाँ प्राप्त भएको छ। यहाँले गर्नुभएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँको सपरिवारको सुख शान्तिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी हिरा बरालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ।
त्यसै गरेर पोखरा 22 बगुवा निवासी श्री गुरुप्रसाद पौडेलज्यूबाट पनि हाम्रो यो महायज्ञमा विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्न गर्नका निम्ति रु 15,129 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको सपरिवारमा भगवान भुमेश्वरले कल्याण गरून् भन्दै हामीले यो सम्मान पत्र प्रदान गरेका छौँ। पौडेलज्यूलाई भजन मण्डलीले सम्मान गर्दै अगाडि ल्याइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा स्थित श्री जुन तारा आमा समूहबाट पनि हाम्रो यो भुमेश्वर महादेव मूर्ति निर्माण कार्यमा सहयोग गर्नुभएको छ रु 25,105 रुपियाँ। जुन तारा आमा समूहलाई पनि हामी हृदयदेखि नै आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। साथै उहाँहरूले पुर्याउनु भएको यो अतुलनीय योगदानको कदर गर्दै यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया जुन तारा आमा समूहलाई स्टेजमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो आमा समूहलाई भजन मण्डलीले स्वागत गर्दै अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जुन तारा आमा समूह कृपया भजन मण्डलीले हजुरहरूलाई स्वागत गरेर ल्याउने क्रम छ। भजन मण्डलीका साथ आइदिनु होला। हजुरहरूलाई हामी एकैछिनपछि सम्मान पत्र प्रदान गर्नेछौँ। सुनिल लाल ताम्राकारज्यूबाट हामीलाई यो महायज्ञमा 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित भगवान पाल्नु भएको छ। चेतना कृषि महिला समूह, हामी चेतना कृषि महिला समूहलाई पनि हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। रु 10,165 रुपियाँ प्रदानको यो सम्मानको हामीले उच्च मूल्याङ्कन गर्दै चेतना कृषि महिला समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँहरूलाई यो सम्मान पत्र ग्रहणका निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 8 सिर्जना चोक निवासी पोखरा 8 सिर्जना चोक स्थित रहेको ढकाल मैत्री समाजबाट पनि हामीलाई यो कार्य सम्पन्नका निम्ति यो महायज्ञमा रु 25,155 रुपियाँ प्राप्त भएको छ। यो समाजले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो मैत्री समाजको उत्तर उत्तर प्रगतिको कामना सहित उहाँहरूलाई भजन मण्डलीले स्वागत गर्दै अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। भूपध्वज पोखरेल र पदम कुमारी पोखरेलज्यूको सपरिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले पुर्याउनु भएको यो योगदानको उच्चवासी श्री गुमादेवी बरालज्यूबाट पनि यो महान कार्यमा रु 11,105 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित श्री गुमादेवी बरालज्यूलाई आफ्नो सम्मान पत्रको निम्ति हामी स्टेजमा।